यो गेन भनेको चाहिँ Global Accounting Initiative in Nepal भन्ने प्रोजेक्ट चाहिँ नेपाल चार्टर्ड संस्थाले नेपालमा अकाउन्टिङ, अडिटिङ र फाइनेन्सको चाहिँ आउटसोर्सिङको प्रबल सम्भावना देखेर नेपालबाट आउटसोर्सिङ गर्ने चाहिँ कामको लागि चाहिँ विदेशबाट चाहिँ नेपालमा एकाउन्टिङ चाहिँ आउटसोर्स गर्नको लागि र नेपाली कम्पनीलाई चाहिँ एकाउन्टिङ आउटसोर्सिङको कामहरूमा इङ्गेज गर्नको लागि प्रोत्साहन गर्न सिर्जना गरिएको चाहिँ प्रोजेक्ट हो, होइन। अब यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हामीले नेपालमा अहिले चाहिँ हाम्रो रफ एस्टिमेट चाहिँ 1.4 मिलियनभन्दा बढी चाहिँ हामीसँग अकाउन्टिङ प्रोफेसनल्सहरू, म्यानेजमेन्ट ग्रेजुएट्सहरू छ भन्ने हाम्रो रफ एस्टिमेट छ। त्यो ठुलो चाहिँ ट्यालेन्ट पुललाई चाहिँ हामीले कसरी नेपालमै रोजगारी सिर्जना गर्न सकिन्छ, ए बी चाहिँ नेपालभन्दा बाहिर गएर काम गरेर बसेका ठुलो डायस्पोरा जुन हामीसँग छ, त्यो डायस्पोरालाई चाहिँ नेपालतर्फ चाहिँ अकाउन्टिङ, अडिटिङ लगायतका कुराहरूको आउटसोर्सिङ गर्नलाई प्रेरित गर्नको लागि चाहिँ सिर्जना गरिएको चाहिँ हाम्रो परियोजना हो। अब गेन भनेको चाहिँ अब हाम्रो अब ग्लोबल अकाउन्टिङ इनिसिएटिभ भयो। बेसिकली अकाउन्टिङ आउटसोर्सिङ चाहिँ नेपालमा गराउनको लागि चाहिँ प्रयास गरिएको एउटा प्रोजेक्ट भयो भने एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, विशेष गरी चाहिँ तपाईँको संसारभरिका सम्पूर्ण संस्थाहरूको वित्तीय विवरण एउटै ढाँचामा हुनुपर्छ भनेर इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्टको चाहिँ पहलमा चाहिँ आइएफआरएस काउन्सिल, आइएफआरएस फाउन्डेसन भन्छ, आइएफआरएस फाउन्डेसनले चाहिँ लागू गरेको चाहिँ एउटा वित्तीय प्रतिवेदनको चाहिँ एउटा स्ट्यान्डर्ड हो आइएफआरएस भनेको चाहिँ। आइएफआरएस चाहिँ एउटा स्ट्यान्डर्ड हो भने गेन भनेको चाहिँ आइक्यानले, नितान्त नेपाल चार्टर्ड संस्थाले चाहिँ अब नेपालमा आउटसोर्सिङ गर्न सकिन्छ, नेपालमा ठुलो आउटसोर्सिङको पोटेन्सियल छ भन्ने चाहिँ हेतुलाई, भन्ने चाहिँ उद्देश्यलाई चाहिँ हामीले समाहित गरेर बनाएको एउटा परियोजना हो। अब यो कस्तो छ भन्नुहुन्छ भने अब अहिले नै नेपालमा चाहिँ मोर देन 1000 जना चाहिँ प्रोफेसनल्सहरूले चाहिँ एकाउन्टिङ आउटसोर्सिङ गर्नुभएको भन्ने हामीसँग एउटा डेटाले देखाएको छ। अनि अब त्योभन्दा पनि बढी चाहिँ हामीसँग जुन ट्यालेन्ट पुल हाम्रो नेपालमा छ अहिले अलमोस्ट चाहिँ 4-5 थाउजन्ड चार्टर्ड एकाउन्टेन्टहरू, अराउन्ड 8-9 थाउजन्ड रजिस्टर्ड अडिटरहरू, अनि लगभग 15,000 जना चाहिँ हाम्रो चार्टर्ड एकाउन्ट संस्थाका विद्यार्थीहरू र चाहिँ लगभग 1.4 मिलियन टोटलमा चाहिँ जुन म्यानेजमेन्ट ग्रेजुएट्सहरू हामीसँग छ, त्यो ट्यालेन्ट पुललाई चाहिँ तपाईँको समग्रलाई चाहिँ यो अकाउन्टिङ आउटसोर्सिङको चाहिँ हाम्रो चाहिँ यो इकोसिस्टममा चाहिँ लगेर चाहिँ काम गर्ने भएको हुनाले यसको चाहिँ अल्टिमेट चाहिँ तपाईँको बेनिफिसियरी भनेको चाहिँ यो चाहिँ अकाउन्ट ग्रेजुएट्सहरू हुन् एउटा कुरा। अर्को कुरा चाहिँ यसले चाहिँ हाम्रो नेपालको इकोनोमीमा सिग्निफिकेन्ट चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने भएको हुनाले भोलिको दिनमा चाहिँ इभन नेपाल सरकार पनि यसको चाहिँ बेनिफिट नेपाल सरकार पनि हुन्छ भन्ने हाम्रो बुझाइ हो। अब हाम्रो अहिलेको चाहिँ यहाँलाई मैले भने हाम्रो डेटा अनुसार चाहिँ अहिले मोर देन 1000 जना प्रोफेसर काम गरिसक्नु भएको छ एकाउन्टिङ आउटसोर्सिङमा। हामीले 5 वर्षभित्रमा चाहिँ यदि हामीले गरेको इनिसिएटिभमा चाहिँ नेपाल सरकारको पनि सपोर्ट भएको अवस्थामा र चाहिँ यो इकोसिस्टम जुन डेभलप गर्ने भनेको छौँ, त्यो इकोसिस्टम चाहिँ डेभलप चाहिँ हुने अवस्थामा चाहिँ 5 वर्षमा मोर देन 3000 चाहिँ प्रोफेसनललाई चाहिँ हामीले अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ आबद्ध गराउन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ प्रोजेक्सन रहेको छ भने र 10 वर्षमा चाहिँ 1.5देखि 2 लाखजना चाहिँ प्रोफेसनल्सहरूले चाहिँ अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ सम्बद्ध हुन सक्नुहुन्छ, रोजगारी चाहिँ त्यो सिर्जना गर्न सकिन्छ भन्ने हाम्रो अहिलेको एस्टिमेट छ। त्यसो गर्दै गर्दाखेरिमा चाहिँ 10 वर्षको अन्तरालमा लगभग 6 टु 7 बिलियन डलरभन्दा बढीको रेभेन्यू चाहिँ हामीले नेपालमा चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। 6 टु 7 बिलियन डलरको चाहिँ फरेन करेन्सी चाहिँ अर्न गर्न सक्ने खालको चाहिँ वातावरण नेपालमा बन्न सक्छ only because of this accounting and auditing outsourcing services भन्ने हाम्रो चाहिँ एस्टिमेट रहेको छ। अब पहिला कुरा के कुरा बुझ्नु पऱ्यो भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा चाहिँ अकाउन्टिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ ग्लोबल्ली। त्यसमाथि पनि अब युरोप, अमेरिका, क्यानाडा जस्ता देशहरूमा चाहिँ अकाउन्टिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या धेरै घट्दो छ, पहिलो कुरा। दोस्रो कुरा, अलरेडी प्र्याक्टिसमा बस्ने ठुला ठुला चाहिँ अकाउन्टिङ फर्मका चाहिँ अकाउन्टेन्टहरू अडिटर्सहरूको चाहिँ रिटायरमेन्ट चाहिँ को नम्बर बढिरहेको, तर त्यो रिटायरमेन्टको रिप्लेसमेन्ट चाहिँ अहिले चाहिँ नभइरहेको देखिन्छ, किनभने एकाउन्टिङ ग्रेजुएटको सङ्ख्या चाहिँ घटिरहेको सन्दर्भ छ हामीसँग। त्यसले गर्दाखेरिमा चाहिँ अहिले युएसमा अब चाहिँ युरोपमा चाहिँ अकाउन्टिङ फर्महरू चाहिँ स्केल अप गर्नको लागि एकाउन्टिङ आउटसोर्सिङ गर्नै पर्ने खालको उहाँहरूलाई बाध्यता छ, जसले गर्दा अहिले पछिल्लो समयमा इन्डिया अनि फिलिपिन्स अनि पछिल्लो समयमा भियतनाम, बङ्गलादेश, इभन श्रीलङ्काले चाहिँ अहिले सिग्निफिकेन्ट नम्बर अफ चाहिँ अकाउन्टिङ आउटसोर्सिङको कामहरू गरिराख्नु भएको छ। र अहिले तपाईँलाई एउटा डेटा तपाईँलाई म दिन्छु, फिलिपिन्समा मात्रै अहिले वार्षिक 30 बिलियन डलरभन्दा बढीको चाहिँ नलेज प्रोसेस आउटसोर्सिङको रेभेन्यू चाहिँ फिलिपिन्सले सिर्जना गर्छ र त्यहाँको जिडिपीमा लगभग 8%को चाहिँ कन्ट्रिब्युसन चाहिँ यो आउटसोर्सिङ इन्डस्ट्रीले गरिरहेको छ। भारतमा मोर देन 250 बिलियन डलरको चाहिँ अहिले यो इन्डस्ट्रीले काम गर्छ र भारतको टोटल इकोनोमीमा चाहिँ लगभग चाहिँ 7.5%को कन्ट्रिब्युसन चाहिँ अहिले केवल चाहिँ तपाईँको IT, केपिओ, अकाउन्टिङ आउटसोर्सिङले गरेको छ। र भारतमा अहिले नै मोर देन 5 लाखजना चाहिँ जनताहरूको रोजगारी चाहिँ यो सेक्टरले दिएको हामीसँग सन्दर्भ छ। र अझै रिसेन्टली चाहिँ तपाईँको बङ्गलादेशमा चाहिँ अब लगभग 1.3 बिलियन डलरको चाहिँ रेभेन्यू यो सेक्टरले चाहिँ कमाइरहेको र मोर देन 1 लाखजनाको चाहिँ रोजगारी चाहिँ दिइरहेको हामीसँग सन्दर्भ रहेको हुनाले चाहिँ यही पोटेन्सियल नेपालमा पनि छ भन्ने हाम्रो बुझाइ हो, होइन? पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो नेपालको चाहिँ केही एडभान्टेजहरू छन्। We have got some strategic advantages. पहिलो कुरा चाहिँ हाम्रो नेपालको चाहिँ वर्कफोर्स चाहिँ इङ्ग्लिस स्पिकिङ छ, होइन? कम्पेरिटिभली हामी इङ्ग्लिस स्पिकिङमा चाहिँ वर्ल्डको चाहिँ अराउन्ड 54th ऱ्याङ्किङमा पर्छौँ भन्ने एउटा डेटाले देखाउँछ। अनि दोस्रो कुरा चाहिँ टाइम जोन एडभान्टेज पनि हामीसँग छ। हाम्रो चाहिँ अब युरोपहरू, अस्ट्रेलियाहरू जस्तो कन्ट्रीमा चाहिँ लगभग टाइम चाहिँ ओभरल्यापिङ जस्तो टाइम जोन भएको हुनाले पनि हामीलाई त्यो एउटा एडभान्टेज छ भने हामीसँग लार्ज पुल अफ चाहिँ अकाउन्टेन्ट र अकाउन्टिङ ग्रेजुएसन हामीसँग छ। उहाँहरूलाई स्किल डेभलपमेन्ट गर्न सकेको अवस्थामा चाहिँ त्यो सबै रिसोर्सलाई चाहिँ हामीले अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ प्रयोग गर्न सक्छौँ। र अर्को मोस्ट चाहिँ इम्पोर्टेन्ट एडभान्टेज नेपालको के हो भन्नुहुन्छ भने कस्ट एडभान्टेज हो हाम्रो, होइन? हाम्रो चाहिँ अकाउन्टिङ ग्रेजुएट्सहरूको चाहिँ कम्पेरिटिभली चाहिँ तपाईँको चाहिँ कस्ट भनेको चाहिँ युरोप अमेरिकामा धेरै कम छ, जसले गर्दाखेरिमा कुनै एउटा चाहिँ युरोपियन कम्पनीलाई आफ्नो चाहिँ अकाउन्टिङ चाहिँ फङ्सनको कस्ट घटाउनु पऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ एसियामा चाहिँ आउटसोर्स गर्नुपर्ने हुन्छ। र एसियामा पनि अहिले हाम्रो चाहिँ तपाईँको इभन भारतको भन्दा पनि हामीसँग चाहिँ कम्पिटेटिभ एडभान्टेज छ कस्टको सवालमा चाहिँ। त्यसले यो सबै कुराले गर्दाखेरि मलाई के लाग्छ भने Nepal can become a very big accounting outsourcing hub जस्तो मलाई लाग्छ।
ओके, भनेपछि अलिकति विदेशी।
अब हामीले यसलाई के भनेको छौँ भन्नुहुन्छ भने अब यो Global Accounting Initiative in Nepal GAIN project भनेको चाहिँ एउटा प्रोफेसनल अकाउन्टिङ बोर्डले निकालेको प्रोजेक्ट मात्रै होइन, होइन? यो चाहिँ तपाईँको यो एउटा चाहिँ हाम्रो देशकै इकोनोमिक ट्रान्सफर्मेसन गर्ने एउटा इनिसिएटिभ हो भन्ने मैले बुझेको छु, होइन? अब हाम्रो अहिलेको अब एउटा भाषा सिर्जना भएको छ नि त, नेपाल चाहिँ तपाईँको रेमिटेन्स बेस्ड इकोनोमी हो भन्ने भएको छ, होइन? हामी रेमिटेन्समा चाहिँ अब हामी चाहिँ डिपेन्डेन्ट छौँ भन्ने कुरा भएको छ नि त। अब यो चाहिँ अकाउन्टिङ आउटसोर्सिङ लगायतको IT enable सर्भिसको आउटसोर्सिङले चाहिँ नेपाललाई अब चाहिँ रेमिटेन्स बेस होइन कि यो चाहिँ हाइ भ्यालु सर्भिस based economy हो भन्ने खालको चाहिँ अवस्थामा लान्छ भन्ने हाम्रो बुझाइ हो। सो यो प्रोजेक्टको त्यो खालको पोटेन्सियल छ यो प्रोजेक्टको। हाम्रो चाहिँ तपाईँको चाहिँ स्लोगन नै के छ भने थिङ्क एकाउन्टिङ, थिङ्क नेपाल। नेपाललाई चाहिँ हामीले अकाउन्टिङ आउटसोर्सिङको हब बनाउने भन्ने चाहिँ हाम्रो योजना हो यो।
ओके।
अब IT, हिजोको दिनमा चाहिँ IT पनि सरकारको चाहिँ प्रायोरिटीको विषयमा थिएन। 10-15 वर्ष अगाडिको कुरा यदि हामीले गर्ने हो भने बिस्तारै IT सेक्टरले जुन प्रमिस नेपाललाई देखायो, त्यसले गर्दाखेरि बिस्तारै सरकारको पनि अब आइटीमा चाहिँ राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले पछिल्लो समयमा सरकारले IT सेक्टरलाई राम्रै प्रोत्साहन गरेको देखिन्छ। सरकारले ट्याक्स बेनिफिट दिएको छ, होइन? अनि अब त्यो मात्रै नभएर अहिले पछिल्लो समयमा त सरकारले अब IT सेक्टरलाई चाहिँ अलिक स्पेसल नै चाहिँ एउटा इन्डस्ट्रीको रूपमा नै लिएर अगाडि बढिरहेको र इभन नेपालमा रहेका IT कम्पनीलाई विदेशमा गएर ब्रान्च खोल्न मिल्ने खालको पनि व्यवस्था गरेको छ। र भर्खरै राष्ट्र ब्याङ्कले चाहिँ अझै चाहिँ त्यसमा चाहिँ फरेन करेन्सीमा पनि चाहिँ तपाईँको अलिकति सहजीकरण गर्ने प्रयास गरेको देखिन्छ। अब अकाउन्टिङ अडिटिङ आउटसोर्सिङ भनेको मूलत चाहिँ एक हिसाबले हेऱ्यो भने IT enable service नै हो, किनभने यो सर्भिस सबै हामीले आइटीको थ्रुबाट दिने हो। नेपालमा बसेर कम्प्युटरबाट काम गर्ने भएको हुनाले समहाउ यो IT enable service नै हो, होइन? अब अहिले IT enable सर्भिसलाई चाहिँ जति पनि चाहिँ तपाईँको सरकारले बेनिफिट दिएको छ, त्यो बेनिफिट चाहिँ अकाउन्टिङ अडिटिङ आउटसोर्सिङ गर्ने कम्पनीलाई हो या होइन भन्ने कुरामा चाहिँ मलाई लाग्छ एउटा क्लारिफिकेसन सरकारले दिनुपर्छ, पहिलो कुरा, होइन? त्यो भइसकेपछि यदि सरकारले चाहिँ अब त्यो कुरा IT enable सर्भिसमा चाहिँ अकाउन्टिङ अडिटिङ आउटसोर्सिङ पर्दैन भनेर भन्ने हो भने चाहिँ अकाउन्टिङ अडिटिङ आउटसोर्सिङ गर्ने कम्पनीलाई पनि चाहिँ यो सुविधा दिनु पर्यो पहिला सरकारले, होइन? र दोस्रो कुरा चाहिँ तपाईँको जसरी त्यो IT र IT enable service कम्पनीको हक विदेशमा चाहिँ ब्रान्च खोल्नु, विदेशमा चाहिँ अफिस खोल्नु महत्त्वपूर्ण छ, त्यस्तै गरी अकाउन्टिङ र अडिटिङ आउटसोर्सिङ गर्ने कम्पनीको हकमा पनि विदेशमा ब्रान्च खोल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने हामीले यहाँबाट युएसको कम्पनीहरूलाई अकाउन्टिङ आउटसोर्सिङ सर्भिस दिँदै गर्दाखेरिमा हाम्रो त्यो नेपालको कम्पनीको युएसमा ब्रान्च अफिस भयो भने त्यो ट्रस्ट फ्याक्टर धेरै बढ्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब हामीले सरकारसँग चाहिँ काम गर्ने सिलसिलामा चाहिँ अब यो खालको आउटसोर्सिङ सर्भिस प्रोभाइड गर्ने कम्पनीहरूलाई समेत बाहिर ब्रान्च खोल्नको लागि अलाउ गर्नुपर्छ भन्नेमा छौँ। अब अहिले सरकारले चाहिँ जुन ब्रान्च चाहिँ खोल्ने जुन खालको चाहिँ अलाउ गर्ने नीति ल्याएको छ, त्यो नीतिभित्र चाहिँ हामी अकाउन्टिङ र अडिटिङ आउटसोर्सिङ कम्पनी पर्छ या पर्दैन भन्ने कुरा चाहिँ सरकारसँग क्लारिफिकेसन दिनु जरुरी छ। यदि पर्दैन भने त्यसलाई पनि सरकारले चाहिँ तपाईँको विदेशमा चाहिँ ब्रान्च खोल्ने वातावरण बनाउनुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ तपाईँको पहिलो कुरा यो गेन प्रोजेक्ट अन्तर्गत हामीले चाहिँ दुईवटा कुरा गरेका छौँ। एउटा कुरा चाहिँ अब आइक्यानले के गर्ने भन्ने कुरा छ, अर्को सरकारले के गर्ने भन्ने कुरा छ, होइन? अब आइक्यानले गर्ने कुराहरू चाहिँ अब हामीले आफैले गर्छौँ। फर इक्जाम्पल, हाम्रो आफ्नो क्षमताले भ्याएसम्म नेपालको कन्ट्री ब्रान्डिङ गर्ने, किनभने हाम्रो त्यो स्टेक होल्डरसँग चाहिँ हामीले कन्सल्टेसन गर्दा के पाइयो भन्नुहुन्छ भने नेपालको इन्टरनेसनल एरिनामा चाहिँ हजुरको नेगेटिभ बढी चाहिँ इमेज रहेको, अलिकति कन्ट्री चाहिँ बढी चाहिँ युद्धमा रहेको, आन्दोलन बढी हुने, लोड सेडिङ हुने, यो खालको चाहिँ बढी न्युज रहेको हुनाले चाहिँ यसलाई चिर्दै चाहिँ हाम्रो नेपाल चाहिँ तपाईँको अब बिस्तारै साउथ एसियामा चाहिँ एउटा ग्रो गरिरहेको कन्ट्री हो भन्ने खालको भाषा सिर्जना गर्ने एउटा। दोस्रो चाहिँ Nepal is ready for accounting outsourcing भनेर चाहिँ त्यो खालको चाहिँ प्रमोसन चाहिँ हामीले ग्लोबल चाहिँ तपाईँको ग्लोबल्ली गर्ने, जसले गर्दा नेपालको कन्ट्री ब्रान्डिङ राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो आइक्यानले गर्छौँ हामीले। अनि त्यसपछि चाहिँ अब आइक्यानले चाहिँ तपाईँको नेपालभित्रै पनि एकाउन्टिङ आउटसोर्सिङ गर्न प्रोत्साहन गर्नको लागि चाहिँ साथीहरूलाई विभिन्न चाहिँ स्टार्टअप प्रोग्रामहरू गर्ने, होइन, विभिन्न खालको कन्फरेन्सहरूमा चाहिँ हामीले भाग चाहिँ लिन व्यवस्था गर्ने, नेपालले चाहिँ विभिन्न इन्टरनेसनल एरिनामा गएर चाहिँ हाम्रो नेपालको आउटसोर्सिङ पोटेन्सियल सोकेस गर्ने कामहरू छन्। र चाहिँ अर्को महत्त्वपूर्ण कुरा भने स्किल डेभलपमेन्ट छ, होइन? किनभने भोलि चाहिँ एकाउन्टिङ आउटसोर्सिङको चाहिँ इन्डस्ट्री नेपालमा बढ्दै गर्दा सबभन्दा महत्त्वपूर्ण भनेको स्किल हुन्छ। हामीसँग स्किल चाहिँ स्किल ह्युमन रिसोर्स चाहिँ यदि हुन सकेन भने त जुन ग्रोथ पोटेन्सियल हामीसँग छ त्यो ग्रोथ चाहिँ हामीले अचिभ गर्न सक्दैनौँ। त्यसले गर्दाखेरिमा स्किल डेभलपमेन्ट धेरै इम्पोर्टेन्ट छ। सरकारले काम अर्को यसको अर्को पाटो जुन सरकारले गर्नुपर्ने कुरा हो, त्यसमा चाहिँ पहिलो कुरा त लिगल क्ल्यारिटी चाहियो, होइन? जुन मैले अहिले भर्खर तपाईँसँग भने कि तपाईँको चाहिँ विदेशमा ब्रान्च खोल्ने सन्दर्भमा चाहिँ अकाउन्टिङ अडिटिङ आउटसोर्सिङ फर्मले चाहिँ विदेशमा ब्रान्च खोल्न पाउने या नपाउने भन्ने कुरा। अर्को चाहिँ अब फरेन करेन्सी जुन नेपालमा आउने कुरामा, किनभने अकाउन्टिङ आउटसोर्सिङ गरिसकेपछि फरेन करेन्सी नेपालमा आउँछ अकाउन्टिङ, अनि त्यो चाहिँ फरेन करेन्सी नेपालमा आउँदाखेरिमा सहजता हुनु पर्यो भन्ने कुरा। तेस्रो कुरा चाहिँ तपाईँको ट्याक्समा पनि क्ल्यारिटी चाहियो। विदेशमा हामीले यहाँबाट एकाउन्टिङ आउटसोर्सिङ गरिसकेपछि नेचुरल्ली चाहिँ भ्याट एक्जेम्प्ट हुनुपर्छ त्यो सर्भिस चाहिँ, तर पनि भ्याटको बारेमा चाहिँ अहिले पनि अदालतमा चाहिँ केही मुद्दाहरू पेन्डिङ भएको अवस्थामा चाहिँ अब एकाउन्टिङ आउटसोर्सिङमा त्यो खालको चाहिँ दुविधा नआओस् भनेर त्यो पनि हामीले चाहिँ सरकारले क्ल्यारिफाई गर्नुपर्छ मलाई लाग्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब यसरी आउटसोर्सिङ चाहिँ गर्ने कम्पनीहरूलाई प्रोत्साहन गर्नको लागि सरकारले ट्याक्स बेनिफिट दिनुपर्ने हुन्छ, त्यो कुरामा सरकारले गर्नुपर्छ। यो चाहिँ एउटा यो चाहिँ पोलिसीको कुरा भयो। अर्को महत्त्वपूर्ण कुरा के छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छ। किनभने आउटसोर्सिङ भन्ने बित्तिकै चाहिँ इन्टरनेट, डेडिकेटेड हाई स्पिड इन्टरनेटको आवश्यकता पर्छ एउटा। दोस्रो कुरा चाहिँ डेटा सेक्युरिटीको लहरू हाम्रो राम्रो हुनुपर्छ, होइन? अनि र सकेसम्म चाहिँ हामीले के भनेको छ भने एउटा चाहिँ तपाईँको हबै क्रिएट गर्ने, एउटा एरियालाई डेडिकेट गर्ने, त्यो एरियामा चाहिँ accounting outsourcing IT enable service provide गर्ने खालको चाहिँ हब क्रिएट गर्ने, होइन? त्यो भइसकेपछि के हुन्छ भने चाहिँ तपाईँको एउटा डेडिकेटेड चाहिँ इन्टरनेट भएको, डेडिकेटेड चाहिँ डेटा सेक्युरिटी भएको, क्लाउड सर्भिस डेडिकेटेड भएको एरिया चाहिँ सरकारले डेडिकेट गरेको अवस्थामा चाहिँ त्यो चाहिँ अझै चाहिँ तपाईँको यो अकाउन्टिङ आउटसोर्सिङ चाहिँ तपाईँको बढ्न चाहिँ सक्ने हुन्छ एउटा। अर्को थर्ड एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ सरकारले आफ्नो आफ्नो तहबाट चाहिँ IT accounting आउटसोर्सिङको चाहिँ ब्रान्डिङ गर्नुपर्छ। जसरी हामीले अहिले इन्टरनेसनल मार्केटमा नेपालको टुरिज्म पोटेन्सियलको ब्रान्डिङ गरिरहेको छौँ नि, त्यस्तै गरी IT र चाहिँ अकाउन्टिङ एन्ड अडिटिङ आउटसोर्सिङको पनि ब्रान्डिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा चाहिँ आउटसोर्सिङ भइरहेछ है, नेपालमा अकाउन्टिङ आउटसोर्सिङ भइरहेछ, we are capable enough. अब चाहिँ अकाउन्टिङ गर्ने हो भने नेपालमा आऊ। जस्तै हामीले आइक्यानले चाहिँ थिङ्क एकाउन्टिङ थिङ्क नेपाल भनिरहेको छौँ नि, त्यो खालको स्लोगान चाहिँ लिएर नेपाल सरकार पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालमा चाहिँ मैले यहाँलाई भने फर्मको नम्बर्स चाहिँ तपाईँको ठ्याक्कै ऊ भएन, यकिन भएन होइन, तर हाम्रो रफ इस्टिमेट चाहिँ मोर देन 1000 जना चाहिँ प्रोफेसनल्सहरूले त्यो सेक्टरमा काम गर्नुहुन्छ भन्ने छ। र अहिलेको हाम्रो एउटा सर्वेले चाहिँ के देखायो भन्नुहुन्छ भने अलरेडी नेपालमा नेपाली 4 देखि 5 अर्ब, त्यो भनेको मोर देन 30 मिलियन डलरको चाहिँ रेभेन्यू चाहिँ त्यो सेक्टरले नेपालमा चाहिँ नेपालमा भित्राइरहेको अहिलेको अवस्था छ। अब हामीले चाहिँ तपाईँ नेपाल चार्टर्ड संस्थाले चाहिँ एउटा चाहिँ अकाउन्टिङ आउटसोर्सिङ पोर्टल डेडिकेटेड रूपमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसमा अकाउन्टिङ आउटसोर्सिङ गर्न चाहने फर्महरूले इम्प्यानल गर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ नेपाल चार्टर्ड संस्थाले चाहिँ आफ्नो तहबाट हामीले चाहिँ इन्टरनेसनल फोरमहरूमा चाहिँ हाम्रो साथीहरूलाई रिप्रेजेन्ट गर्ने व्यवस्था गर्छौँ। हामी आफैले स्टलहरू राखेर चाहिँ विदेशमा चाहिँ हाम्रो नेपालको पोटेन्सियलको बारेमा चाहिँ जानकारी दिन्छौँ र चाहिँ ती साथीहरूलाई हामीले स्किल डेभलपमेन्टको प्रोग्राम पनि हामीले सुरु गर्छौँ। त्यसमा चाहिँ not only chartered accountant है, रजिस्टर्ड अडिटरहरूदेखि लिएर अनि एसिसिएजहरूदेखि लिएर र मार्केटमा भएका इभन युनिभर्सिटीबाट भर्खरै ग्रेजुएसन गर्नुभएका अकाउन्ट ग्रेजुएटहरूलाई समेत समेट्ने खालको चाहिँ प्रोजेक्ट हो हाम्रो यो। हजुर, अब स्किल डेभलपमेन्टको चाहिँ स्किल डेभलपमेन्ट भनेको मेजर च्यालेन्ज हो यो प्रोजेक्टको होइन। किनभने भोलि अब यो चाहिँ एकाउन्टिङ आउटसोर्सिङ प्रोजेक्टले मोमेन्टम गेन गर्दै गर्दा हामीलाई ठुलो वर्कफोर्स चाहिन्छ र स्किल वर्कफोर्स चाहिन्छ। त्यसको लागि चाहिँ नेपाल चार्टर्ड संस्थाले चाहिँ अब विभिन्न खालको चाहिँ ट्रेनिङ प्रोग्रामहरू सुरु गर्दैछौँ होइन। हाम्रो चार्टर्ड एकाउन्टेन्ट संस्थाले भ्याउने जति चाहिँ हामी आफैले गर्छौँ। त्यसबाहेकको चाहिँ अझै लार्जर नम्बर जानु पर्दै गर्दा नेपाल सरकार अथवा इभन डेभलपमेन्ट पार्टनरसँग पनि सहकार्य गर्ने हाम्रो चाहिँ प्लान भइरहेको छ। उहाँहरूको सहकार्यमा चाहिँ हामीले वाइडर चाहिँ तपाईँको पपुलेसनमा चाहिँ अकाउन्टिङ सर्टिफिकेसन कोर्सेसहरू अनि विदेशी एकाउन्टिङ सफ्टवेयर जस्तो जिरो, क्विकबुकहरूको चाहिँ ट्रेनिङ प्रोग्रामहरू, त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरको चाहिँ अडिटिङ सफ्टवेयरहरू, केसफेयर भन्ने सफ्टवेयर छन्, यस्ता खालको सफ्टवेयरहरूको चाहिँ तालिमहरूदेखि लिएर अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो चाहिँ वर्कफोर्सको सफ्ट स्किल अझै बढी इम्पोर्टेन्ट भएको हुनाले त्यो सफ्ट स्किल डेभलपमेन्ट प्रोग्रामहरू पनि हामीले सुरु गर्दैछौँ। अहिले जो साथीहरूले अलरेडी एकाउन्टिङ आउटसोर्सिङ गर्नुहुन्छ उहाँहरूले राम्रै रूपमा चाहिँ रेभेन्यू अर्न गरिरहेको सन्दर्भ हामीसँग छ। र यो प्रोजेक्ट बन्दै जाँदाखेरिमा चाहिँ मलाई के लाग्छ भने नेपालमा बसेर आफ्नो घरमा बसेर यदि हामीले चाहिँ तपाईँको आफूलाई पुग्ने खालको फरेन करेन्सी नेपालमा अर्न गर्न सकिन्छ भने हाम्रो बुझाइ के छ भने हाम्रो चार्टर्ड एकाउन्टेन्ट साथीहरू अथवा नयाँ चाहिँ अकाउन्टिङ ग्रेजुएट्सहरू विदेश जानु पर्छ भन्ने कुरामा चाहिँ अलिक अलिक उहाँहरूको चाहिँ त्यो मोटिभेसन कम हुन्छ भन्ने हो। नेपालमै बस्ने अवस्था आइसकेपछि नेपालमा विदेशमा किन जाने भन्ने खालको कुरा आउँछ कि भन्ने हाम्रो बुझाइ छ। तर पनि अब विदेश जाने भन्ने कुरा चाहिँ विभिन्न कुराहरू हुन्छन् त्यसमा होइन। यदि इम्प्लोइमेन्ट अपर्च्युनिटीले गर्दा अथवा चाहिँ सब अथवा चाहिँ उसको चाहिँ अन्टरप्रेनरल अपर्च्युनिटीले गर्दाखेरि कोही मान्छे विदेश गइरहेको छ भने यो अकाउन्टिङ आउटसोर्सिङ प्रोजेक्टले चाहिँ मोमेन्टम लिँदै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ धेरै साथीहरू नेपालमै बस्नुहुन्छ र उहाँहरू नेपालमै बसेर चाहिँ बाहिर विदेशी कन्ट्रीमा चाहिँ सर्भिस प्रोभाइड गर्नुहुन्छ मलाई लाग्छ। अब यसमा चाहिँ अब हामीले नेपाल चार्टर्ड संस्था चाहिँ अब एउटा चाहिँ प्रोफेसनल बडी भएको र चाहिँ एउटा सरकारको चाहिँ अब यो सेक्टर हेर्ने, विशेष गरी चाहिँ लेखा व्यवसाय सेक्टर हेर्ने चाहिँ एउटा नियमनकारी निकाय पनि भएको हिसाबले हाम्रो उद्देश्य चाहिँ सरकारलाई हामीले इकोनोमिक डेभलपमेन्ट पार्टनर भएर सहयोग गर्ने र सरकारलाई एडभाइस गर्ने भन्ने छ। अब अहिले जुन खालको चाहिँ यहाँले समस्याको कुरा गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले दुई खालको पहलहरू गरिरहेका छौँ। एउटा हामी चार्टर्ड एकाउन्टेन्ट संस्था आफैले चाहिँ अब यो सेक्टरमा चाहिँ तपाईँको विभिन्न खालको चाहिँ तालिमहरूदेखि लिएर विभिन्न खालको प्रोग्रामहरूदेखि लिएर होइन, हाम्रो मेम्बरहरूलाई सिपी प्रोग्रामहरूदेखि लिएर यस्ता प्रोग्रामहरू गरिरहेका छौँ। सो that हाम्रो वर्कफोर्स चाहिँ तपाईँको रिसेन्ट डेभलपमेन्टमा अपडेट होस् हैन, जति पनि एकाउन्टिङ डेभलपमेन्ट भइरहेको छ त्यसमा चाहिँ हामीले फुल्ली इक्विप हुनु पर्यो भन्ने कुरामा हामी लागिरहेछौँ भने अर्कोतर्फ नेपाल सरकारको विभिन्न चाहिँ ठाउँमा जुन खालको चाहिँ समस्याहरू देखिएको छ त्यसमा चाहिँ हामीले के भनेको छौँ भने अब चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ अब सरकारी सेवामा चाहिँ हामीले ट्राई गर्नु पर्यो, हैन। अब यदि चार्टर्ड एकाउन्टेन्टहरू आफै चाहिँ सरकारी सेवामा आएको अवस्थामा चाहिँ धेरै हदसम्म अहिलेको चाहिँ समस्याहरू समाधान हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि सरकारलाई हामीले के भनेको छौँ भने कि चाहिँ चार्टर्ड एकाउन्टेन्ट सेवा भएर छुट्टै एउटा सेवा सिर्जना गर्नु पर्यो, हैन, र चार्टर्ड एकाउन्टेन्ट चाहिँ अधिकृत भएर छिरिसकेपछि भोलिको दिनमा चाहिँ सजिलो हुने खालको वातावरण बन्न पर्यो। किनभने यदि चाहिँ वृत्ति विकासको सम्भावना हुँदै पनि कुनै हुँदैन भने कुनै पनि चार्टर्ड एकाउन्टेन्ट चाहिँ सरकारी सेवामा आउँदैन, हैन। अनि त्यसले गर्दा वृत्ति विकासको सम्भावना हुने गरी सकिन्छ चार्टर्ड एकाउन्टेन्ट सेवा सुरु गरौँ, जसरी इन्जिनियरिङ सेवा भनेर सुरु गरिएको छ लोकसेवा आयोगभित्र। सकिन्न भने चाहिँ कमसेकम चाहिँ सरकारको महत्त्वपूर्ण चाहिँ क्षेत्रहरू, फर इक्जाम्पल अर्थ मन्त्रालयभित्रको चाहिँ अब राजस्व चाहिँ सेक्टर, अर्को चाहिँ लेखा चाहिँ क्षेत्रमा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूको विशेष दरबन्दी क्रिएट गरौँ, हैन। र त्यो चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ त्यहाँ ती सेक्टरमा जोइन गरिसकेपछि भोलिको दिनमा चाहिँ सचिवसम्म हुने खालको एउटा वृत्ति विकासको चाहिँ अवस्था हुने गरी चाहिँ त्यो पदहरू सिर्जना गरेर चाहिँ सिएहरूलाई त्यो चाहिँ सरकारी सेवामा राखौँ भन्ने हाम्रो सरकारलाई सुझाव दिएका छौँ। त्यसमा के काम भइरहेछ? यसपालि नेपाल सरकारले लेखा चाहिँ क्षेत्रमा चाहिँ सिएहरूलाई चाहिँ अब इनरोल गर्न मिल्ने खालको चाहिँ एउटा अवस्था सिर्जना गरेको छ। अहिले चाहिँ अब हामीले चाहिँ अब राजस्वमा पहल गरिरहेछौँ, राजस्व सेक्टरमा पहल गरिरहेछौँ, त्यो छ। अर्को चाहिँ तपाईँको हामीले सरकारी सेवामा नगएर पनि अब नेपाल चार्टर्ड संस्थाले पब्लिक फाइनेन्स म्यानेजमेन्ट चाहिँ अन्तर्गत चाहिँ हामीले पिएफएमको ट्रेनिङहरू दिने, नेपाल सरकारसँग चाहिँ एमओयु गरेर चाहिँ हामीले अहिले नेपाल सरकारको कुन कुन तहमा चाहिँ हामीले चाहिँ तपाईँहरूसँग सँगसँगै काम गर्न सक्छौँ, आइक्यानले कहाँ काम गर्न सक्छ अथवा हाम्रो मेम्बरले तपाईँहरूसँग कहाँ कहाँ काम गर्न सक्छ भन्ने हिसाबले उहाँहरूसँग डायलग गरिरहेको छौँ। सो that भोलिको दिनमा सरकारको विभिन्न चाहिँ डिपार्टमेन्टहरूमा चाहिँ चाहिएको अवस्थामा हाम्रो सदस्यहरूले गएर चाहिँ त्यो सरकारमा चाहिँ अब सेवा प्रदान गर्न सकोस्, जसले गर्दा जुन खालको चाहिँ इन्टिग्रिटी, जुन खालको ट्रान्सपेरेन्सी, जुन खालको राजस्व चाहिँ सिस्टममा जुन खालको चाहिँ एउटा भाइब्रेसन चाहिँ भाइब्रेन्ट राजस्व सिस्टम जुन बनाउनु पर्ने हामीले त्यसमा चाहिँ सहयोग हुन्छ भन्ने मेरो बुझाइ छ।